नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। राप्ती गाउँपालिकामा सुरक्षा सतर्कताका विषयमा जिल्ला स्तरीय सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न। भालुबाङमा 57 जना युवाहरूद्वारा रक्तदान। चितुवाको छालासहित दाङमा एकजना पक्राउ। लमहीमा डिभिजन वन कार्यालयको भवन बन्ने र यौन दुर्व्यवहारको आरोप लागेका सभामुख महराद्वारा राजीनामा। महरामाथि लागेको आरोपबारे छानबिन हुनुपर्ने काङ्ग्रेस महामन्त्री कोइरालाको भनाई। अब खबर विस्तारमा। राप्ती गाउँपालिकामा चाडपर्व लक्षित सुरक्षा सतर्कताका विषयमा जिल्ला स्तरीय सरोकारवालाहरूबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षता एवं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीको प्रमुख आतिथ्यतामा भएको अन्तर्क्रिया कार्यक्रममा जिम्मेवार सरोकारवालाहरूले नागरिकले आफ्नो रमाइलोको लागि अरूलाई हानि हुने काम गर्न नहुनेमा जोड दिएका छन्। जिल्लाको सुरक्षा संयन्त्र मजबुत रहेको, सबै सुरक्षा निकाय सुरक्षा दिन तयार र चनाखो रहेकाले कहीँ कतैबाट गलत कार्य गरी शान्ति सुरक्षा बिथोल्न खोजेमा कारवाहीको भागीदार हुने बताइएको छ। कार्यक्रममा प्रदेश नम्बर 5 का सांसद दामा शर्मा, दाङ जिल्ला समन्वय समितिका उपसभापति श्रीधर शर्मा पौडेल, प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल, राप्ती गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, दाङ जिल्ला प्रहरी प्रमुख जनक भट्टराई, गाउँपालिकाका प्रवक्ता विद्याशरण चौधरी, वडा नम्बर 1 का वडाध्यक्ष ताराबहादुर डीसी, भालुबाङ उद्योग वाणिज्य संघका अध्यक्ष जगत पोखरेल, भालुबाङ होटल व्यवसाय समितिका अध्यक्ष महेश बेलबासे लगायतले सुरक्षा सतर्कताका विषयमा आफ्नो विचार राखेका थिए। कार्यक्रममा दाङ जिल्लाको सुरक्षा अवस्थामा लुटपाट, हत्या, दुर्घटना, असुरक्षित यात्रा, जुवातास, मादक पदार्थ लगायतको विषयले चुनौती थपेको भन्दै त्यस्ता असुरक्षित अवस्थालाई न्यूनीकरण गर्नका लागि प्रहरी गस्ती, मापसे चेकिङ, सवारी चालकलाई सतर्कता, सडकको अवस्थामा सुधार, यात्रा र यात्रु सहायता कक्ष, रातको समयमा युआरटी गस्ती, मोटरसाइकल साइकल गस्ती, जुवातास नियन्त्रणका लागि सूचना सङ्कलन, पक्राउ, जुवातास बन्द गर्ने कार्य अभियानकै रूपमा सञ्चालन गरेको प्रहरी प्रमुख भट्टराईले बताएका छन्। गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्माले गरेका थिए। देउखुरीको राप्ती गाउँपालिका 1 भालुबाङमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। दशैं, तिहार र छठ जस्ता पर्वहरूमा रगतको अभाव हुन नदिन आशाका किरणहरू नामक संस्थाले नेपाल रेडक्रस सोसाइटी दाङ र राप्ती सेवा पोलिक्लिनिक भालुबाङको सहयोगमा भालुबाङको ग्रिन पार्क पुरानो बस पार्कमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। रक्तदान कार्यक्रममा 57 जना युवाहरूले रक्तदान गरेका छन्। रक्तदान गर्नेहरूमा ऐरावती आदर्श बहुमुखी क्याम्पसका प्रशासक सन्तोष कुमार योगी, राप्ती दर्पण टेलिभिजनका समाचार प्रमुख ओम प्रकाश गुप्ता, इलाका प्रहरी कार्यालय भालुबाङका दामोदर रिजाल, पत्रकारहरू कमल गिरी, जमीर शाह, साङ्ग्रिला विकास बैंकका म्यानेजर महेन्द्र खनाल, संस्थाका प्रतिनिधिहरू विमल राणा मगर, दिवस आचार्य, सुषमा चौधरी, स्थानीय युवाहरू आशिष नेउपाने, चेतनाथ बस्नेत, सुनिल आचार्य लगायत 57 जनाले रक्तदान गरेको संस्थाका अध्यक्ष सूर्य किरण केसीले जानकारी दिएका छन्। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ बिहान 8 बजेदेखि सुरु भएको कार्यक्रम मध्याह्न 12 बजेसम्म चलेको थियो। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी दाङका प्राविधिकहरू ठाकुर पौडेल, इच्छा बुढा मगर, तीर्था केसी र प्राविधिक सहायक गोपीचन्द्र चौधरीले सेवा दिएका थिए। साथै कार्यक्रम सफल बनाउन सिभिल बैंक लालमटियाका नारायणपुरीले नगद 5000 रुपैयाँ र राप्ती गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष ताराबहादुर डीसीले व्यक्तिगत तर्फबाट नगद 4000 रुपैयाँ सहयोग गरेका थिए। बाँकी लगानी संस्थाका प्रतिनिधिहरूले लगाएका थिए।
चितुवाको छालासहित प्रहरीले दाङबाट एक व्यक्तिलाई पक्राउ गरेको छ। रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 14 का 19 वर्षीय भीमप्रसाद विकले चितुवाको छाला लिई हिँडिरहेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाहका अनुसार तुलसीपुर उपमहानगरपालिकाको घोराही रोडबाट सोमबार बेलुका 6 बजे पक्राउ गरिएको हो। वन डिभिजन कार्यालय देउखुरीको भवन लमहीमा बन्ने भएको छ। लमही नगरपालिका वडा नम्बर 4 स्थित तत्कालीन पारिजात महिला सामुदायिक वनको खाली क्षेत्रमा बनाउने निर्णय भएको छ। उक्त भवन निर्माणका लागि 1 करोड बजेट विनियोजन गरेको छ। साथै आइतबार यस विषयमा छलफल समेत भएको थियो। बैठक तथा कार्यक्रममा प्रदेश सभा सदस्य रेवती रमन शर्माले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई प्रभावकारी र सफल बनाउन आग्रह गरेका छन्। त्यस अवसरमा प्रदेश सभा सदस्य इन्द्रजित थारू, दामा शर्मा, प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल, लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसी, राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसी लगायतको सहभागिता रहेको थियो। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले सहकारी संस्था सहकारी नीति नियम अनुसार चल्नुपर्ने बताएका छन्। लालमटिया साना किसान कृषि सहकारी संस्था लिमिटेडको दोस्रो वार्षिक साधारण सभाको मंगलबार लालमटियामा उद्घाटन गर्दै सो कुरा बताएका हुन्। प्रमुख अतिथि समेत रहेका अध्यक्ष सुवेदीले सहकारी संस्थाले दिगो रूपमा सञ्चालन गर्न सबैको जिम्मेवारी महत्त्वपूर्ण हुने बताएका छन्। संस्थाकी अध्यक्ष विष्णा नेउपानेको अध्यक्षता एवं गाउँपालिकाका अध्यक्ष सुवेदीको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक तथा आर्थिक प्रतिवेदन संस्थाकी सहव्यवस्थापक सुबिना चौधरीले प्रस्तुत गरेकी थिइन्। संस्थाकी सदस्य पिन्की खनालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती गाउँपालिका कृषि शाखा प्रमुख महेश अधिकारी, साना किसान कृषि सहकारी संस्था उरहरीका पूर्व व्यवस्थापक चिरञ्जीवी केसी, सिसनियाका अध्यक्ष विष्णु गुरुङ, कालिका सामुदायिक वन लालमटियाकी शिला चौधरी, भिरकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थाकी मालिका आचार्य, शेर सदस्य बसन्ती ओली, पत्रकार विदुर एमसी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन संस्थाकी प्रबन्धक कविता अधिकारीले गरेकी थिइन्। पश्चिम दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 6 बस्ने कविता केसीको कच्चे घरमा सोमबार बेलुकी 6:30 बजेतिर विद्युत सर्ट भई आगलागी भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। आगलागीका कारण अन्नपात, लत्ता कपडा, नगद तथा सुनका गरगहना गरी अन्दाजी 6 लाख बराबरको क्षति भएको प्रहरीको भनाइरहेको छ। स्थानीय र प्रहरीको सक्रियतामा आगो झण्डै 1 घण्टापछि नियन्त्रणमा लिइएको थियो। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेका प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका छन्। चौतर्फी दबावका बीच नेकपा सचिवालय बैठकले समेत सभामुखलाई राजीनामा दिन सुझाव दिएपछि महराले राजीनामा दिएका हुन्। सभामुख महराले आफूमाथि लागेको आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भन्दै नैतिकताका आधारमा उपसभामुख समक्ष राजीनामा दिएको बताएका छन्। यसअघि बिहान प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभामुख महरालाई राजीनामा दिन सुझाव दिएका थिए। महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि सभामुख महरालाई राजीनामा दिएर छानबिनमा सहयोग गर्न चौतर्फी दबाव बढेको थियो। महराको सचिवालयले भने त्यसको खण्डन गरेको छ, तर पछि सञ्चार माध्यमहरूमा सभामुख महराले उनी आफ्नो साथी भएकाले कोठामा गएको तर दुर्व्यवहार भने नगरेको दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सभामुख कृष्णबहादुर महराले महिला कर्मचारीमाथि रेप गरेको गम्भीर आरोपमाथि निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेका छन्। उनले सभामुख महराले संसद सचिवालयकै कर्मचारीमाथि रेप गरेको भन्ने आरोप गम्भीर मुद्दा भएकाले निष्पक्ष छानबिन गरी आवश्यक निर्णय लिनुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री कोइरालाले भने, हुन त यो आरोप आरोप मात्रै होला, तर त्यसमाथि छानबिन भएर तत्काल निर्णय लिनुपर्ने हुन्छ। सभामुख महरामाथि सोमबार साँझ संसद सचिवालयकै महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। र जबरजस्ती करणीको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महराको प्रकरणमा प्रहरीले अनुसन्धान थालेको छ। मंगलबार दिउँसो घटना भएको भनेको सुविधानगर स्थित पीडितको घरबाट रक्सीका बोतल, कपडा र अन्य सबुत सङ्कलन गरिएको प्रहरी स्रोतले बताएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले बताएअनुसार हामीले सीसीटीभी फुटेज सङ्कलन गरेर पनि विश्लेषण गरेका छौँ। आफ्नै कर्मचारीले जबरजस्ती करणीको आरोप लगाएपछि महराले मंगलबार दिउँसो पदबाट राजीनामा समेत दिएका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। राप्ती गाउँपालिकामा सुरक्षा सतर्कताका विषयमा जिल्ला स्तरीय सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न। भालुबाङमा 57 जना युवाहरूद्वारा रक्तदान। चितुवाको छालासहित दाङमा एकजना पक्राउ। लमहीमा डिभिजन वन कार्यालयको भवन बन्ने। र यौन दुर्व्यवहारको आरोप लागेका सभामुख महराद्वारा राजीनामा। महरामाथि लागेको आरोपबारे छानबिन हुनुपर्ने काङ्ग्रेस महामन्त्री कोइरालाको भनाई। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।